ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भरतपुर अस्पतालको जग्गाको विषयमा कुरा गर्दा करिब करिब हामी भरतपुर अस्पतालले भोगाधिकार गर्न पाउने जग्गा भनेको करिब करिब 31 बिघा जग्गा हो। त्यसमध्ये अहिले हामीले जम्मा 11 बिघा मात्रै हाम्रो प्रयोजनको लागि प्रयोग गरेका छौँ भने बाँकी 20 बिघा अन्य सङ्घ संस्थाहरूले लिनुभएको छ। त्यसमध्ये कलेज अफ मेडिकल साइन्स भरतपुरले करिब करिब 9 बिघा जग्गा लिनुभएको छ। त्यस्तै गरेर स्कुल अफ हेल्थ साइन्सले 6 बिघा, जुन चाहिँ सिटिइभिटी अन्तर्गतको हो, र त्यस्तै गरेर आँखा अस्पतालले करिब करिब 4 बिघा छ भने रक्त सञ्चार केन्द्रले 2 कट्ठा, रेड क्रसले 1 कट्ठा, जिल्ला स्वास्थ्य कार्यालयले 10 कट्ठा 10 धुर र नहर एरिया टोल विकास संस्थाले 10 धुर जग्गा चाहिँ हाम्रो भरतपुर अस्पतालको नाउँमा रहेको जग्गा उहाँहरूले भोगाधिकार गर्दै आउनुभएको छ। र हामीले अब उहाँहरूले जुन लिनुभएको जग्गा छ त्यो लिज ऐन अनुसार भरतपुर अस्पतालमा सम्झौताको लागि आइदिनुहोस् भनेर पटक पटक पत्राचार पनि गरेका छौँ, तर उहाँहरू आउनु भएको छैन। हामीले फेरि पनि अनुरोध गर्न चाहन्छौँ, लिज ऐन अनुसार उहाँहरू आइदिनुहोस् र सम्झौताको लागि आइदिनुहोस् हामीसँग भनेर भनिरहेका छौँ। र यो विषय फेरि अर्को एउटा कुरा के छ भने अब यो कतिपय कुराहरू चाहिँ कतिपय संस्थाहरूसँग यो पहिले मन्त्री परिषदबाटै अथवा माथिल्लो निकायबाटै डिसिजन गरेको हुनाले, निर्णय भएको हुनाले, नीतिगत निर्णय भएको हुनाले त्यो कुराको पहलको लागि हामी अरू ठुला निकायहरू, हामीभन्दा उपल्ला निकायहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। भरतपुर अस्पताल सुरुमा महेन्द्र आदर्श चिकित्सालय भन्दाखेरि चाहिँ एउटा सानो कोठाबाट सुरु भएको अस्पताल हो। अहिले यो अस्पताल सङ्घीय अस्पताल बनेको छ। करिब करिब चाहिँ 600 बेडहरू सञ्चालित छन् यसमा। अब बिस्तारै अस्पताल एकाडेमिकतिर गयो भने प्रतिष्ठानमा पनि प्रतिष्ठान बन्दैछ, त्यसको लागि मेडिकल कलेज, मतलब अब विद्यार्थीहरू आउने हुनुभयो भने उहाँहरूको लागि हामीले संरचना बनाउनु पर्ने हुन्छ। तत्कालैको लागि अहिले हामीलाई स्टोरको बिल्डिङ बनाउनको लागि पनि हामीलाई जग्गा छैन, होइन। अब त्यो जग्गा करिब करिब हामीले जुन ठाउँमा योजना बनाएको छौँ त्यो जग्गा चाहिँ अहिले चाहिँ नि त्यो स्कुल अफ हेल्थ साइन्सको एरियामा पर्छ। त्यस्तै गरेर अब आवासगृह बनाउनु पर्नेछ, होइन। प्रशासनको लागि पनि अहिले हामी जुन ठाउँमा बसेर गरिरहेछौँ त्यो एकदमै सानो कोठा छ। र यदि भविष्यमा हामीले प्रतिष्ठानको उसमा गयो भने त्यतिखेर हामीलाई चाहिने बिल्डिङ, यी सबै कुराहरूको लागि चाहिँ हामीलाई जग्गाको एकदमै अभाव छ। अहिले तुरुन्तैलाई चाहिँ हामीलाई स्टोरको बिल्डिङ समेत बनाउन नपाएर हामी बसिरहेछौँ। के छ भने पहिलो कुरा त मेडिकल अफिसरको लागि मात्रै होइन, हामीसँग राम्रो मात्रामा राम्रो खालको आवास गृह नै छैन। पुराना, धेरै पुराना घरहरूमा बसिराख्नु भएको छ जो भित्र अस्पतालभित्र बस्नुहुन्छ। एउटा जग्गाको अभाव र अर्को पैसाको अभाव, यो दुवै कुराले गर्दा चाहिँ नि हामीले आवासगृहहरू बनाउन सकेका छैनौँ। त्यो हामी पहल चाहिँ गरिरहेका छौँ।